ठेक्का खुलाएको झण्डै 2 वर्षपछि खोटाङको रसुवा पान्धारे सडक कालोपत्रेको काम अघि बढेको छ। स्रोत सुनिश्चितता नभएको भन्दै 2 वर्ष रोकिएको सडक कालोपत्रे आयोजना पुस 6 गते कोशी प्रदेशका भौतिक पूर्वाधार विकास तथा स्वास्थ्य मन्त्री भूपेन्द्र राईले शिलान्यास गर्नुभएको छ। खोट्याङ गाउँपालिका 9 लिस्की राम्चीको रसुवाबाट सिम्पानी रुक्सिङ भन्ज्याङ हुँदै भोजपुरको पान्धारे जोड्ने सडक रसुवा घाटमा आयोजित कार्यक्रममा शिलान्यास गरिएको हो। हाललाई रसुवा पान्धारे सडकको रसुवाबाट सिम्पानीसम्मको 15 किलोमिटर खण्ड कालोपत्रे गर्ने गरी काम अघि बढाइएको हो। गाईघाट दिक्तिल सगरमाथा राजमार्गको रसुवाबाट सुरु हुने रसुवा पान्धारे सडक स्तरोन्नतिका लागि प्रदेश सरकारले 2079 माघ 11 गते ठेक्का खुलाएको थियो। 7वटा निर्माण कम्पनी ठेक्का प्रक्रियामा सहभागी भएका थिए, तर बजेट अभाव भएको भन्दै प्रदेश सरकार नयाँ योजना सञ्चालन गर्ने निर्णयबाट पछि हट्यो। स्रोत सुनिश्चितता खारेज भएपछि खोट्याङ गाउँपालिका र निर्माण व्यवसाय अदालत पुग्यो। अदालतले आयोजना अघि बढाउन आदेश दिएपछि मन्त्री परिषदबाट निर्णय गरेर कालोपत्रेको काम अघि बढेको पूर्वाधार विकास कार्यालय उदयपुरका निमित्त प्रमुख ललित कुमार चौधरीले बताउनुभयो। ठेक्काकै चरणमा आयोजना अनिश्चित भएपछि जिल्लाका नेताबीचमा भने आयोजना कटाएको भन्दै एक आपसमा हिलो छ्यापा छ्याप भएको थियो। कतिपयले प्रदेशको सत्ता परिवर्तनको असर आयोजनामा परेको अर्थ लगाए। राजनीतिक रूपमा दोषादोष गर्नेहरू हाम्रै नेताहरू हुनुहुन्छ। 2079 सालमै आह्वान गरेको ठेक्काको आधारमा याक्थुमहाङ रेग्मी चुरिया जेबी उदयपुरले कालोपत्रे आयोजनाको ठेक्का पाएको छ। 36 महिना अर्थात् आगामी 2084 साउन 6 गतेसम्ममा सम्पन्न गर्ने गरी 2081 साउन 7 गते आयोजनाको ठेक्का सम्झौता गरिएको हो। याक्थुमहाङ रेग्मी चुरियाले पिएस र भ्याट सहित 46,75,98,657 रुपैयाँमा कालोपत्रे सम्पन्न गर्ने गरी ठेक्का लिएको पूर्वाधार विकास कार्यालयले जनाएको छ। निर्माण कम्पनीले 15 किलोमिटर खण्डमा asphalt concrete on pavement, side and cross drains, retaining structure, road widening लगायतका काम गर्नुपर्ने सम्झौतामा उल्लेख छ। रसुवा सिम्पानी रुक्सिङ भन्ज्याङ ट्र्याक ओपन भएको दशकौंपछि कालोपत्रीको काम अघि बढेको हो। सडक कालोपत्री भएपछि खोट्याङ गाउँपालिकाका नागरिकलाई उदयपुरको कटारी हुँदै तराई जान र आउन सहज हुनेछ। हाल सो सडक वर्षामा हिलामे र हिउँदमा धुलामे हुने गरेको छ। रसुवा पान्धारे सडकको सिम्पानी इन्द्रेणी पोखरी खण्ड स्तरोन्नतिका लागि 2075 फागुन 12 गते खोट्याङ गाउँपालिकाले पनि 1 करोड 35 लाखको बोलपत्र आह्वान गरेको थियो।
अहिले त म साझा भन्दा साँच्चै साझा मान्छे हो। नेकपा माओवादीले मतदान गर्नु भएको छ, एमालेसँग मिलेर सरकार बनाएको छ। अरू सबैले काङ्ग्रेसले त भोट हान्नै भएको छ, अरू सबै समाजले भोट हान्नै भएको छ। भनेपछि म जतिको साझा मान्छे त अब हुँदै भएन। त्यसमा पनि मलाई पार्टीले महत्त्वपूर्ण फेरि पनि जिम्मेवारी दियो। म नेपाली काङ्ग्रेसको पार्टीको प्रदेशको महामन्त्री थिएँ। त्यहाँ मेरो जिम्मेवार मभन्दा सिनियर नेताहरू थुप्रै हुनुहुन्छ, पार्टीको केन्द्रीय सदस्यहरू हुनुहुन्छ, अनुभवी नेताहरू हुनुहुन्छ। तर मलाई नै पार्टीले काङ्ग्रेसको तर्फबाट दलको नेतृत्व गरेर सरकारमा पठायो। यो खोटाङको लागि, मेरो लागि मात्रै होइन, यो खोटाङको लागि पनि एउटा उपलब्धि हो। नेपाली काङ्ग्रेस जस्तो पुरानो पार्टीले, ऐतिहासिक पार्टीले म जस्तो भर्खर कपाल फुल्न थाल्दै गरेको मान्छेलाई पार्टीकै नेतृत्व गरेर सरकारमा पठाउनु चान्चुने कुरा हुँदै हो। त्यसमा पनि भौतिक पूर्वाधार विकास मन्त्रालयले जिम्मा दियो। अहिले पछिल्लो समय त फेरि पनि स्वास्थ्य मन्त्रालयको जिम्मेवारी पनि खोटाङले नै सम्हालिरहेको परिस्थिति छ, तपाईँहरूलाई थाहा छ। अब यस स्थितिमा खोटाङलाई पछि पार्न हुँदैन, खोटाङ पछि पर्नु हुँदैन। हिजो जसरी खोटाङलाई पछि पारियो, अब त्यो अवसर कसैले पाउँदैन। तपाईँलाई म यो विश्वास दिलाउन चाहन्छु। त्यही भएर म सयौँ दिन, मैले मन्त्री पद सम्हालेको सयौँ दिनको दिन म खोटाङको जमिन जान्छु र खोटाङको जमिनकै कुराको बारेमा म विकास निर्माणको बारेमा पहल कदमी लिन्छु, अग्रसरता लिन्छु भनेर मैले कार्यक्रम राख्न लगाएको। योभन्दा अगाडि पनि कार्यक्रम हुने परिस्थिति थिएन। अझै बेली ब्रिज बनिनसकेको कारणले केही पछि धकेलिने हो कि भन्ने आशंकाहरू हुँदाहुँदै त्यस्तो अब छुट छैन। त्यसैले मैले यो कार्यक्रम आयोजना गर्न लगाएर हामी आएको छौँ। तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु, यो समयावधिमा सकिन्छ। म भौतिक मन्त्री हुने अनि बजेट अभाव हुने भन्ने अब हुँदैन। त्यो म प्रतिको चुनौती हो। मैले अवसर मात्रै प्राप्त गरेको छुइनँ, म प्रति चुनौती पनि थपिएको छ। अब प्रत्येक जनअनुमोदित जनप्रतिनिधिले बुझ्नुपर्ने कुरा के हो भने आफ्नो ठाउँमा होला, मलाई प्रदेशको जिम्मेवारी होला, तपाईँहरूलाई गाउँपालिकाको जिम्मेवारी होला, कोही पनि भाग्ने ठाउँ छैन। अब नागरिकलाई ढाँट्ने छुट, पटक पटक भोट हालिरहनु पर्ने, साँच्चै भोट नहाल्नु पाउने अवस्था हो भने अब भोट नहाल्ने परिस्थितिमा नागरिकहरू पुगिसक्नु पर्नेछ। त्यो त नाता पर्छ, इष्टमित्र पर्छ, सबैभन्दा बढी मत ल्याउनेले जित्नै पर्ने स्थिति भएले मात्रै हामीले त्यो अवसर प्राप्त गरिरहेको, नत्र भने खोटाङले अब किन भोट हाल्ने? मैले निर्वाचन ताका पनि भनेको छु, हामीसँगै प्रजातन्त्र आएको गाईघाट हेर्नु त्यस्तो भइसक्यो, हामीसँगै प्रजातन्त्र आएको ओखलढुङ्गा हेर्दा त्यस्तो भइसक्यो, हामीसँगै प्रजातन्त्र आएको भोजपुर त्यस्तो भइसक्यो।
अनि यो खोटाङमा चाहिँ प्रजातन्त्रको लाभांश आउँदैन, गणतन्त्रको लाभांश यहाँ आउनु हुँदैन। यो सतीले सरापेको भूगोल हो, त्यो होइन नि त। तर हामी जनप्रतिनिधिहरू नै गैर जिम्मेवार हुँदा, नागरिकप्रति वफादार नहुँदा, नागरिकको मत नबुझ्दा आज खोटाङ यो परिस्थितिमा पुगेको छ। त्यो कारणले म जनप्रतिनिधि साथीहरू आज साँच्चै भन्ने हो भने उपस्थितिको हिसाबले ठिक ठिकैको उपस्थिति हामी देख्छौँ, तर जनप्रतिनिधिको हिसाबले हैसियतले हेर्ने भने सिँगै खोटाङ आज यहाँ उपस्थित छ। चारजना त गाउँपालिका अध्यक्ष नै हुनुहुन्छ यहाँ, जम्मा 10वटा स्थानीय तह हो, वडा अध्यक्ष त बहुमतै हुनुहुन्छ जस्तो देखियो। अनि सदस्यहरूसँग जोड्ने हो भने त सिँगै खोटाङ हामी उपस्थित भएको छौँ। हामीले के कसम खानुपर्छ भने खोटाङको भूमिमा उभिएर अब कसैलाई पनि खोटाङप्रति मोहभङ्ग हुने, नागरिकप्रति गैर जिम्मेवार हुने छुट छैन। तपाईँ हामीले प्रतिबद्ध हुनुपर्छ। अब हामी भूतपूर्व हुँदै गर्दा भूतपूर्व मन्त्री, भूतपूर्व अध्यक्ष, भूतपूर्व उपाध्यक्ष त हुन्छौँ होला, तर नागरिकले हामीलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुन्छ भने ठग भन्ने बुझिन्छ। अब हामी आफै भनिरहेको छौँ नि, एकले अर्कोलाई हामीले आफ्नो पाइला आफै देखिरहेको छौँ। पूर्ववक्ता साथीले एकजनालाई भनिरहनु भएको थियो, भोलि आफैलाई भन्ने दिन अर्कोले ल्याइदिन सक्छ। यो परिस्थितिमा अब हामी जोगिनुपर्छ र नागरिकको एक एक दिएको मतको हामीले त्यसको लाभांश फिर्ता गर्नुपर्छ भन्ने व्यक्त गर्न चाहन्छु। त्यसकारणले यो रसुवा–पान्धारे सडक यसपालि सिमपानीसम्म 36 महिनामा सम्पन्न हुने कुरामा बजेट अभाव हुँदैन। निर्माण व्यवसायी साथी कता हुनुहुन्छ, कुनै पनि दायाँ बायाँ केही कुराले रोक्न मिल्दैन। म अरू जिल्लाको बाटोहरू त खोजी हिँड्दैछु, जहाँ जहाँ अलपत्र पारेको छ, जहाँ जहाँ छोडेको छ, ती बाटो सडकहरू योजनाहरू त खोजिरहेर पैसा चाहिँ पेमेन्ट गराइरहेको छु र योजना सञ्चालन गरिरहेको छु। अब खोटाङमा ठग्छु भन्न थाल्नुभयो भने समस्या हुन्छ। त्यसकारणले बेलैमा जानकारी गराइरहेको छौँ। तपाईँहरू काम निकाल्नुहोस्, पैसा निकाल्ने जिम्मा मेरो भयो, म भौतिक पूर्वाधार मन्त्रीको हिसाबले। त्यसकारणले पैसाको अभाव खोटाङमा हुँदैन, कुनै पनि ठाउँमा हुँदैन। ठेक्का लगाइसकेपछि त्यसको भुक्तानी दिनै पर्छ। त्यो जिम्मेवारी कि ठेक्का लगाउनु हुँदैन, सम्झौता गर्नु हुँदैन। सम्झौता गराइसकेपछि जिम्मेवार बन्नुपर्छ, पैसाको अभाव हुँदैन र यो कालोपत्रे बन्छ। तपाईँहरू ढुक्क हुनका लागि म अनुरोध गर्न चाहन्छु। र पूर्ववक्ता साथीहरूले भन्नुभयो, वास्तवमा यो बाटोमा निकै तनावै थियो। यो बाटोमा बजेट पर्ने काटिने, बजेट पर्ने काटिने, अब सिमपानीमा विकासै हुनु हुँदैन भन्ने जस्तो तरिकाले पनि राजनीतिक कर्मी साथीहरू केही अगाडि प्रस्तुत भएको देखियो। त्यो कारणले पनि सिमपानी केही पछि पर्यो, यो भेग केही पछि परेकै हो। तर पछिल्लो समयमा अब यो भेगले फड्को मारेको छ, मार्छ। त्यसको नेतृत्व म लिन्छु। कसैले पनि अब विकास छेक्छु, रोक्छु, म चाहिँ नागरिकलाई पछि पार्छु, कसै जान बाध्य बनाउँछु, कालोपत्रे सडक हेर्नका लागि गाईघाट जानुपर्ने अवस्था बनाउँछु भन्ने भने अब त्यो सम्भावना छैन। मैले निर्वाचन ताका पनि भनेको थिएँ, कालोपत्रे सडक हेर्नका लागि गाईघाट जानुपर्ने, हस्पिटल उपचार गर्नका लागि तराई झर्नुपर्ने, छोराछोरी पढाउनका लागि काठमाडौँ पस्नुपर्ने, यी यस्ता परिस्थितिहरूलाई अब हामीले रोक्नुपर्छ, विकासले रोक्नुपर्छ। यो त हाम्रो नागरिकहरू त अहिले विकास खोज्दै गए। म अहिले विराटनगरमा मन्त्रालयमा बस्छु, क्वार्टरमा पनि खोटाङ्गे आउनुहुन्छ, मन्त्रालयमा पनि खोटाङ्गे आउनुहुन्छ। विराटनगरकोले पनि एकजना खोटाङ्गे गाडी लाएर आउँछ, उदयपुरकोले पनि एकजना खोटाङ्गे गाडी लाएर आउँछ। अनि त्यो घर छेउको बाटो बनाइदिनु पर्यो भने कहाँ रहेछ भन्यो, फेरि उदयपुर अनि मोरङ देखाउनुहुन्छ। कति जानुभएछ, उतै चुनाव लड्ने बेला भइसक्यो जस्तो नि। सायद त्यही देखेर हाम्रो पूर्व जनप्रतिनिधिहरू त्यहाँ जानुभयो कि जस्तो देखिन्छ कि त्यही घेरा तोड्न नसक्दा उदयपुरको पनि खोटाङ्गै पुगिरहनु भएको छ, खोटाङ्गे भन्ने उहीँ पुग्नु भएको छ। विराटनगरको त कति हो कति, त्यो म अहिले बसेको कोठा वरिपरि त 20,000 मत छ खोटाङको मात्रै। अनि देवीथान पनि त्यही बनाउनु पर्ने भइरहेछ, साकेला थान पनि त्यही बनाउनु पर्ने भइरहेछ, मठ मन्दिर पनि त्यतै बनाउनु पर्ने स्थिति छ। यस्तो परिस्थितिमा बसाइ सर्नु भएको छ। त्यो भनेको उहाँहरूले यहाँको यति ठुल्ठुलो आफ्ना जमिनहरू भूगोलहरू छोडेर किन जानुभएको भन्दा, छरछिमेकीलाई माया किन मार्नुभयो भन्दा यही कालोपत्रे सडक हेर्नलाई, समूहमा हिँड्नलाई।
यी कुराहरूलाई हामीले तोड्नुपर्छ भन्ने म जानकारी गराउन चाहन्छु। र यो पुल, यो चाहिँ सडक चाहिँ बेलैमा बन्ने प्रतिबद्धता म जनाउन चाहन्छु। अर्को यो फोक्सिन्टर मौरे सडक, गाईघाटदेखि दिक्तेल सडक भनौँ न, यो सडक लामो समयसम्म बन्न सकेन। बन्न नसकिसकेपछि मै तपाईँहरूले मलाई अनुमोदित गराएर लिएपछि मैले रिस्क लिएको हो। अहिले कुन चाहिँ साथीले कुरा उठाउँदैन थियो, ठेक्का पनि लामो समय लगाउने अनि ठेक्का तोड्ने, ठेक्का तोड्ने काममा चाहिँ म लागेँ। म प्रदेश सभा सदस्य भएर गइसके पश्चात, प्रदेशको सांसद भइसके पश्चात मैले एक वर्ष जुन पहिला निर्माण व्यवसायी हुनुहुन्थ्यो उहाँलाई चान्स दिएँ। मैले यो अहिले तपाईँहरूको बजार नेरी भइरहेको अलिअलि अलकत्र छर्केको त्यति बेलै हो। मैले अत्यन्तै बढी कडा गरेपछि उहाँले अलिअलि अलकत्र छर्न थाल्नुभयो, अलिअलि अलकत्र छर्न थाल्नुभयो। अनि फेरि बर्खा लाग्यो, अर्कोचोटि काम गर्नुहुन्न। काम नगरेपछि अनि कालो सूचीमा निकाल्नका लागि मैले नै प्रोसेस चाल्या हो। यसको लागि मैले 3 चोटि पाटनको उच्च अदालतमा उभिएको छु, प्रष्टीकरण पनि दिएको छु। त्यहाँ मैले भनेको कुरा केही पनि छैन। काम नगर्ने अनि उच्च अदालतले स्टे अर्डर दिने, फैसला नगरिदिने, अन्तिम निर्णय नगरिदिने, अनि ठेकेदारले निर्माण व्यवसायले काम नगर्ने, अदालतले फैसला नदिने, हार्ने चाहिँ खोटाङ। त्यस कारणले म कुनै पक्षमा होइन, निर्माण व्यवसायको पक्षमा म आएको होइन श्रीमान, र म सम्बन्धित कार्यालय पूर्वाधार कार्यालयको पक्षमा पनि आएको होइन, म खोटाङको पक्षमा आएको। जे आउँछ फैसला त्यो गरिदिनु पर्यो। त्यो फैसला भयो भने निर्माण व्यवसाय हार्यो, अर्को ठेक्का लगाउँछौँ। निर्माण व्यवसायीले जित्यो, कानमा पक्रेर काम लगाउँछौँ। त्यो निर्णय गर्नुहोस् भनेपछि अर्को एक हप्ता पछाडिको फैसला भयो र निर्माण व्यवसायी कालो सूचीमा पर्दै ठेक्का तोड्यो। अब तपाईँहरूलाई म जानकारी गराउँ, ठेक्का तोडिसके पछाडि 1 अरब 57 करोड प्रकाश शरण महत जाँदा जाँदै अर्थमन्त्री विदा भएर सरकार ढलेर जाँदा जाँदै उहाँले 1 अरब 57 करोड रुपियाँ यही बाटोमा स्रोत सुनिश्चित गर्नुभएको छ। त्यो स्रोत सुनिश्चित मध्येको 41 करोडको अहिले ठेक्का लागेको छ। मसँग उदयपुरतिरको जनप्रतिनिधिहरू केही रिसाउनु पनि भयो, तपाईँले आफ्नो हातमा डाडु पनि पाउनुभयो भने त खोटाङतिर मात्रै लाउनु हुने रहेछ नि भन्नुभयो। मैले उहाँलाई जवाब दिएँ, खोटाङ हिँडेको बाटो उदयपुर किन हिँड्छ त? कहिले खोटाङ बन्दैन, उदयपुरतिर मात्रै हिँडिरहन्छ भनिसके पश्चात अहिले दुईटा ठेक्का खुलेको छ, दुईटा प्याकेजमा, फोक्सिन्टारदेखि सिमपानी, सिमपानी भनेको हाम्रो राजापानीको सिमपानी, र त्यो सिमपानीदेखि मौरे दुईटा ठेक्का खोलिएको छ। अहिले प्राविधिक प्रस्ताव बाहिर सूचना प्रकाशित गरिएको छ क्यारे। अब मलाई लाग्छ एक हप्ताभित्र आर्थिक आशयको प्रमाण निक्लिन्छ, ठेक्का निक्लिन्छ, सूचना निक्लिन्छ। त्यो पछाडि एक हप्ता पछाडि यो बाटो पनि प्रस्ताव कसले ठेक्का पर्छ, कुन निर्माण व्यवसायको भागमा पर्छ, त्यो पछाडि फेरि काम हुन्छ। मलाई लाग्छ यो सबै प्रक्रिया पुसभित्र सकिसक्छ र नयाँ ठेकदारले फेरि काम सुरु गर्छ। 1 अरब 57 करोड छ। तर यसो बाहिरतिर सामाजिक सञ्जालतिर हेर्दै गर्दा चाहिँ के लाग्छ भने भूपेन्द्र राईको हैसियत त्यति हो र भन्दा त्यो ठिकै ठिकै जस्तो पनि लाग्यो। हैसियत त खोटाङको छैन होइन, तर खोटाङको नागरिकको मतको त हैसियत छ नि त। 1 अरब 57 करोड भएको छ, अहिले 41 करोडको ठेक्का पनि लागिसकेको मैले जानकारी गराएँ। त्योभन्दा बढी काम गर्नुभयो भने त्योभन्दा बढी पेमेन्ट गर्न पनि तयार छ। यो परिस्थितिमा छ यो। अर्को बुवा खोला पुल, अघि पनि मैले भने म आफू मन्त्री पदमा गइसके पश्चात यो बाटो पनि त्यो उको पनि मन्त्रालय अब काम छैन के अब बजेट हाल्नु भएन, बजेट हाल्ने नहाल्ने हो भने अब काम नहुने। त्यस कारणले बुवा खोलाको पनि शिलान्यास भएको छ, यो बाटो आज शिलान्यास भयो। म तपाईँहरूलाई अर्को पनि अनुरोध गर्न चाहन्छु, म नै मन्त्री भइसके पश्चात अब खानी डाँडादेखि अहिले म 2 नम्बर क्षेत्रको कुरा गर्दैछु, फेरि त्यही भन्दा त फटिक अलिक छटपटी हुन्छ। खानी डाँडादेखि पञ्चमीसम्मको लागि डिपिआर पनि हुँदैछ, कालो पत्रे लाउनकै लागि हो। खोटाङले कालो पत्रमा हिँड्न मिल्दैन यहाँको नागरिकले, यहाँको नागरिकहरू तराई झरेपछि मात्रै कालो पत्रमा हिँड्न पाउने गरी जन्मिया हो र। त्यो कारणले मैले अहिले खानी डाँडादेखि पञ्चमीसम्मको कालो पत्रेको लागि डिपिआर हुँदैछ, त्यो पनि हामी गरेर देखाइदिन्छौँ। जतिन्जेल बस्ने हो, जतिन्जेल नागरिकले अनुमोदन गर्नुभएको छ त्यो भूमिकामा कतै पनि तपाईँहरूको शिर नझुक्ने गरी म काम गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। त्यो सडक पनि हामी कालो पत्रे गर्दैछौँ।
सचिवज्यू यहाँ हुनुहुन्छ, यहीँ भनिदिनु पर्यो, एउटा कुरा खोलिदिइरहनु पर्यो। अब त्यो बङ्सिला घाटदेखि चिसापानीसम्मको आरसीआइपी मार्फत हुने सडकलाई पनि हामीले अब पहिचान गरिदिइसकेको अवस्था छ। यो पनि खोटाङको लागि कालोपत्रे सडक हो, त्यो पनि 10 किलोमिटर त्यो पनि कालोपत्रे सडकको लागि त्यो पनि पहिचान गरिदिइसक्यो। 26औं नम्बरमा लगेर थन्काइदिएको रहेछ पहिला। अनि खोटाङलाई 12 किलोमिटर, खोटाङलाई 5वटा ठेक्का लागिसक्यो। कस्तो कस्तो पहाडमा कालोपत्रे सडक छ, अनि खोटाङमा कालोपत्रै हुने नहुने जस्तो 26औं नम्बरमा लगेर थन्काइरहेको छ। मैले पनि ल्याइदिएँ छैटौँमा, अस्ति उहाँहरूलाई भन्यो भने अब यो छैटौँमा सबैले डाडु चलाउने हो भने भूपेन्द्र राईले पनि डाडु चलाउनु पर्यो नि भनेर ल्याइदिएको छ। अब त्यो पनि आउने वर्षदेखि त्यो योजना पनि छनौट हुने तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अर्को मजाकको कुरा के छ भने हेर्नुहोस्, हामी यो सबै पार्टीको साथीभाइ छौँ। यो पार्टी जाति साथीभन्दा माथि उठ्नु पर्यो। खोटाङलाई बनाउने हो भने पार्टी जाति साथीभन्दा माथि उठ्यो भने खोटाङ बन्छ, नत्र भने बन्दैन।